केराको मूल्य र अघोषित नाकाबन्दी। केरा एक दर्जनको झन्डै 400 रुपैयाँ। सुन्दा पत्याउन गाह्रो होला, तर यो काठमाडौँको आजको तितो यथार्थ हो। फलफूल मात्र होइन, खाद्यान्नदेखि लत्ता कपडासम्मको मूल्यले अहिले आकाश छोएको छ। किन यस्तो भयो त? सरकारले भन्सारमा ल्याएको कडा नीति, विशेष गरी अनिवार्य एमआरपी र सीमापारी 100 रुपैयाँभन्दा बढीको किनमेलमा लाग्ने भन्सार। वीरगञ्ज र विराटनगर जस्ता ठूला नाकामा त आधुनिक सुविधाहरू छन्, तर साना नाकाहरूमा पूर्वाधारको अभावले गर्दा मालसामानको ढुवानी ठप्प जस्तै छ। सीमा क्षेत्रका पत्रकारहरू भन्छन्, महँगी 1को 3को अनुपातमा अर्थात् तेब्बरले बढेको छ। मानिसहरूको आम्दानी उस्तै छ, तर खर्च 3 गुणा बढेपछि सर्वसाधारणको क्रय शक्ति शून्यमा झर्दैछ। भारतीय सीमा बजारहरू सुनसान छन्, तर त्यसको असर नेपालीको भान्सामा पर्न थालेको छ। नेपाल उत्पादनमा आत्मनिर्भर छैन, हामी पूर्ण रूपमा आयातमा निर्भर छौँ। यस्तो अवस्थामा कुनै पूर्व तयारी र विकल्प बिना गरिएको यो कडाइलाई अहिले आम नागरिकले बालेन सरकारको अघोषित नाकाबन्दीको संज्ञा दिन थालेका छन्। राजस्व उठाउनु र नियमन गर्नु राम्रो हो, तर के आफ्नै नागरिकलाई भोकै राखेर देश चल्छ? सरकारको यो कदमले हामीलाई कता लैजाँदैछ? सोच्ने पालो तपाईँको। तपाईँको क्षेत्रमा महँगी कस्तो छ? कमेन्ट गर्नुहोस्।